सेवकाईको क्षेत्रमा अघि बढ्नको निम्ति हामीहरूलाई परमेश्वरको साँचो वचनको ज्ञान त चाहिन्छ नै, त्यसको साथसाथै हामीहरूको जिन्दगीबाट परमेश्वरको वरदान पनि एक्टिभ भएको हुनुपर्छ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यसपछि हामीहरूले चाहिँ विश्वासी हो भनेर चाहिँ चिनिने चिन्हको रूपमा येशू ख्रीष्टले हामीहरूलाई वरदान दिनुभएको छ। नयाँ भाषाहरू बोल्ने, रोगी बिरामीहरूलाई निको पार्ने, भूतहरू धपाउने, होइन? यो हामीले मर्कुस 16 अध्यायमा हेर्दछौँ भने यो वरदानहरूको विषयमा हामीले डिटेलमा चर्चा गरिएको भेट्छौँ। यो वरदान सबैजनाको जिन्दगीमा छ। जतिले येशू ख्रीष्टको नाउँमा विश्वास गरेको छ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको छ, प्रत्येक व्यक्तिसँग चाहिँ यो वरदान छ। यो होइन कि म साधारण विश्वासी, यो होइन कि म चाहिँ लिडर हुँ। हामीहरू सबैजनाको जिन्दगीमा यो वरदान छ। हो, यही वरदान चाहिँ हाम्रो जिन्दगीबाट एक्टिभ भएको हुनुपर्छ। त्यसपछि अरू वरदानहरू जस्तै अगमबाणी, होइन, दर्शनको, यस्ता धेरै वरदानहरूको विषयमा धर्मशास्त्रमा हामीले निहाल्छौँ भने पाउँछौँ। यो वरदानहरू हाम्रो जिन्दगीबाट बिस्तारै बिस्तारै एक्टिभ हुँदै जान्छ। आज हामीहरूमध्ये धेरैजनाले यही वरदानद्वारा नै विशेष गरी ख्रीष्टलाई चिनेका छौँ नि त, होइन? हामीहरूमध्ये धेरैजनाको रोग निको भएको कारणले गर्दाखेरि हामीहरू ख्रीष्टमा आएका छौँ। हामीहरू सबैजनासँग आफ्नो जीवन गवाई छ नि त, होइन? हामीले आफ्नो जीवन गवाईलाई नै निहाल्छौँ भने धेरै जवाफहरू प्राप्त गर्छौँ। येशू ख्रीष्टले हाम्रो जिन्दगीमा गर्नुभएको आश्चर्य कामको कारणले गर्दा हामीले विशेष गरी विश्वास गरेका हौँ नि त, होइन? येशू ख्रीष्टको सेवकाईको यात्रालाई हामीले निहाल्ने हो भने उहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँले वचन प्रचार पनि गर्नुहुन्थ्यो अनि त्यसको साथसाथै वरदानहरू पनि प्रयोग गर्नुहुन्थ्यो। उहाँले धेरै आश्चर्यका कार्यहरू गर्नुभएको छ, धेरैजनालाई निको पार्नु भएको छ, धेरैजनालाई छुटकारा दिलाउनु भएको छ। धेरै छ नि त, होइन, उहाँले गर्नुभएको कार्य। हो, यो वरदानको साथसाथै उहाँले वचन पनि प्रचार गर्नुभएको छ। यस्तो कुनै पनि ठाउँ छैन जहाँ चाहिँ उहाँले वचन मात्रै प्रचार गर्नुभयो अनि हिँड्नुभयो भन्ने ठाउँ छैन। उहाँले जहाँ वचन प्रचार गर्नुहुन्थ्यो त्यहाँ चाहिँ परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ है भनेर चाहिँ प्रमाण स्वरूप उहाँले चाहिँ आश्चर्यका कार्यहरू गर्नुहुन्थ्यो। जब येशू ख्रीष्टको जीवनबाट चिन्ह अनि चमत्कारको कार्यहरू हुन्थ्यो, उहाँले वरदान सदुपयोग गरेर जति पनि कार्यहरू गर्नुहुन्थ्यो नि, अनि त्यो कार्यहरूलाई देखेर चाहिँ भिडले उहाँको वचनमाथि विश्वास गरे भनेर धेरै ठाउँमा उल्लेख भएको छ। वरदानले चाहिँ परमेश्वरको वचन साँचो हो अनि सत्य हो भनेर चाहिँ प्रमाणित गराउने कार्य गर्छ। विशेष गरी हामीले येशू ख्रीष्टको जीवनलाई एकदमै ध्यान दिएर निहाल्छौँ भने येशू ख्रीष्टका चेलाहरूले येशू ख्रीष्टलाई सुरुवाती चरणमा विश्वास गरेका थिएनन्। हो, येशू ख्रीष्टको पछि पछि त उहाँहरू हिँड्ने गर्नुहुन्थ्यो, तर उहाँहरूले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको थिएन। चेलाहरूले अनि उहाँको परिवारले चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर तब विश्वास गरे जब चाहिँ येशू ख्रीष्टले पहिलो आश्चर्य काम, यूहन्नाको पुस्तकमा उल्लेख भएको छ, पानीलाई चाहिँ दाखमतमा परिणत गर्नुभयो। त्यो आश्चर्य काम देखेर चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरे, उहाँको वचनमाथि विश्वास गरे भनेर उल्लेख भएको छ नि त, होइन? हो, यही कारणले गर्दा हामीहरू प्रत्येकको जिन्दगीमा वरदान चाहिँ एक्टिभ भएको हुनैपर्छ। यो वरदानलाई हामीले एक्टिभ गराउनै पर्ने हुन्छ। हामीले बोलेको वचनहरू कतिपय अवस्थामा प्रभावशाली सामनेवालालाई लाग्दैन, तर जब परमेश्वरको कार्य हाम्रो जिन्दगीबाट उहाँहरूले देख्नुहुन्छ नि, त्यो पछि येशू ख्रीष्टमाथि सबैजनाले विश्वास गर्नुहुन्छ। हाम्रो मुखबाट बोलिएका हरेक वचनमाथि नि मानिसहरूले विश्वास गर्ने गर्नुहुन्छ। यसैले हामीहरूलाई सेवकाईमा अघि बढ्नको निम्ति उहाँको वचनको साँचो ज्ञानको साथसाथै वरदानको एकदमै जरुरत पर्छ।